यी हरिश्चन्द्र स्याङ पाँचथरदेखि आफ्नो बिरामी बाबुआमालाई लिएर उपचारका लागि काठमाडौँको वीर अस्पताल आइपुगेका हुन्। केही समय अघि स्वास्थ्य परीक्षण पश्चात डाक्टरले मंगलबार पुनः उनलाई अस्पताल बोलाएका थिए। उपचारका लागि बिरामी बाबुआमालाई लिएर उनी मंगलबार अस्पताल पुगेर डाक्टरको प्रतीक्षामा थिए। तर एक्कासी उनलाई डाक्टर नभएको भन्दै फेरि बिहिबार आउन भनेको उनले यसरी गुनासो पोखे।
उहाँहरूले आज 7 गते बोलाउनु भएको थियो। अब आज सबै कुरो सङ्कलन गरेर रिपोर्टहरू होइन, ब्लडहरू सबै कुरो, अब एक्सरेहरू भिडियो एक्सरे गर्नुपर्ने भएर हाम्रो ढिलो भयो टाइम। अब माथि उसमा गएको डक्टर साहबलाई भेट्छ भने अब बिहिबार मात्रै आउने कुरा गर्नुभयो कि फेरि समस्या चाहिँ त्यही हो। 4-5 दिन भइसक्यो भने जस्तो चाहिँ हुँदैन। अब अस्ति एक्सरे गरेको थिएँ होइन, एक्सरे गरेको आज एक्सरेको रिपोर्ट लिनुलाई 10 बजी आउनु भन्नुभएको थियो, अब रिपोर्टै हरायो भन्छ। अब।
अस्पतालको यस्तो रवैयाबाट उनी निकै निराश छन्। पहिले नै जानकारी गराइदिएको भए हुन्थ्यो, तर त्यतिसम्म सूचना प्रवाह गर्न पनि देशकै ठूलो अस्पताल चुकेको देख्दा उनी दुखित पनि छन्। राज्यको ढुकुटीमा चलेको अस्पतालले यसरी जनताको स्वास्थ्यसँग खेल्नु हुँदैन। यस्तै प्रवृत्तिले सरकारी अस्पतालप्रति सर्वसाधारणको भरोसा घट्दै गएको उनी बताउँछन्। वीर अस्पतालमा समयमा डाक्टर नभेटेर हैरानी खेप्नेहरू हरिश्चन्द्र मात्र थिएनन्। कहाँ जान्छन् यहाँका डाक्टर? समयमा कोही पनि भेटिँदैनन्। उनी जस्ता धेरैजना यस्तै गुनासो गरिरहेका थिए। अस्पतालका कर्मचारी लगायत उपचारमा खटिने डाक्टरहरूको व्यवहारबारे समेत धेरैको गुनासो थियो।
यहाँ आउँदाखेरि यहाँको शैली शिल्प संरचना हेर्दाखेरि डाक्टरहरूबाट अनि यहाँका नर्सहरूबाट जुन गर्नुपर्ने त्यस्तो व्यवहारहरू देखिएन। बोल्ने तरिका शैली शिल्पहरू डाक्टरहरूले नर्सहरूले गर्ने व्यवहारहरू जस्तो लागेन। अलि झर्केर बोल्ने, कडा बोल्ने, यता कता जाने भनेर सोद्धाखेरि पनि अब हामी अलिअलि पढेका व्यक्ति त सक्दैनौँ भने आम सर्वसाधारणले अप्ठ्यारो छ। यहाँको चाहिँ अलि यो सुधार्न जरुरी देखिन्छ।
अस्पतालको यो अवस्थाका बारेमा सोद्धा अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर ढुण्डीराज पौडेलको जवाफ यस्तो थियो।
डाक्टरी दायित्व निर्वाह गर्दा गर्दै पनि कसैले अब विशेष कामले गर्दा बिदा लिनुपर्ने अवस्था होइन। जस्तो अब चाहिँ एउटा यहाँ त चिकित्सकको नाम मात्रै होइन, हामी शिक्षक पनि हौँ, त्यस कारण शैक्षिक गतिविधिमा पनि हामीले भाग लिनुपर्ने हुन्छ होइन। जस्तो म एउटा आज चाहिँ निमित्त डाइरेक्टर छु, म अपरेसन गर्न आउनु पर्यो, तर मलाई कुर्न भनेर चाहिँ डाइरेक्ट अफिसमा कति मान्छेहरू चाहिँ कुर्नुभएको पनि होला, मलाई प्रतीक्षा गरेर बस्नुभएको पनि होला। त्यसले गर्दा यदा कदा यस्तो हुने गर्दछ। तर त्यस्तो एकदम लापरवाही गरेर अब त्यस्तो गरिनुहुन्न, त्यो कुरा त म सहमति छु। तर मलाई लाग्छ त्यस्तो खालको चाहिँ कामहरू अब मान्छेलाई दुःख दिने नियतका साथ कसैले काम गर्ला जस्तो मलाई लाग्दैन।
हुन त पहिले भन्दा पछिल्लो समय वीर अस्पताल प्रशासन एवं कर्मचारीहरूको व्यवहारमा केही सुधार आएको भनिएको छ, तर अझै पनि डाक्टर र कर्मचारीहरूको चाला भने उस्तै छन्। विपन्न तथा आर्थिक अवस्था कमजोर भएका नागरिकका लागि भरोसाको अस्पताल बन्नुपर्ने मुलुकको जेठो अस्पतालमा पुग्ने बिरामी र तिनका आफन्तले खेप्न परेको हैरानीले सबैका लागि स्वास्थ्य र विपन्नका लागि सुपथ स्वास्थ्य सेवा भन्ने सरकारको नीति र योजना कागजको ठेलीमा मात्र सीमित रहन पुगेको छ। किनभने वीर अस्पताल सबैभन्दा जेठो मात्र नभई सबैभन्दा सास्ती दिने अस्पतालका रूपमा समेत स्थापित बन्दै गएको छ। यी र यस्तै समस्याहरूका कारण मुलुककै एउटा इतिहास बोकेको वीर अस्पताल बेवारिसे बनिरहेको छ। यसको अवस्थालाई माथि उठाउनको लागि सरकारबाटै विशेष पहल हुनुपर्ने जरुरी देखिन्छ। न्युज 24 का लागि क्यामेरामा श्याम पुडासैनीका साथ टिभी जर्नलिस्ट सन्दीप परियार, काठमाडौँ।